धनगढी उपमहानगरपालिकाको बजेटमा मुख्य सडकमा रहेको महालक्ष्मी बैङकदेखि चन्दन टाकिजसम्मको निर्माणाधीन सडकमा निर्माण व्यवसायीको चरम लापरवाही देखिएको हो। उक्त सडक भएर ट्राफिक प्रहरी कार्यालय हुँदै पूर्वतर्फको सन्तोषी टोल जोड्न शाखा सडक रहेको छ। तर शाखा सडकमा होम पाइप हाल्न खाडल कोरिएपछि एक सातादेखि उक्त शाखा सडक नै बन्द भएको छ।
कर गर्दा पनि हामीले कराउँदाखेरि पनि कामहरू धेरै चाहिँ अब रोकिरहेको थियो, तैपनि हामीले कराउँदाखेरि अझै सुरुवात गर्नुभएको थियो। तैपनि यो अब यहाँ लगभग 1-2 हप्ताभन्दा बढी भइसक्यो, अझै पनि यहाँ लगभग 1000-2000 घरहरू छन्। यता मान्छेहरूलाई अब सामानहरू लग्नुपर्छ, गाडीहरू जानुपर्छ, यो अहिलेसम्म यत्तिकै राखिरहेछ यहाँ। यो बहुत लापरवाही गरिरहेछ। ठेकेदारलाई बोलाएर अस्ति पनि हामीले 2-3 दिन बोलाउनु खोज्थ्यौँ, सम्पर्कमा नि आउनु भएन क्या।
यसअघि स्थानीयले उक्त सडकमा साबिकको चौडाइ समेत घटाएको भन्दै विरोध गरेका थिए। अहिले आएर पूर्वपट्टिको सन्तोषी टोल जोड्न एकमात्र शाखा बाटोमा पनि खाल्डो खनिएपछि सो क्षेत्रका बासिन्दा एलानचोक भएर मुख्य सडक हुँदै आवतजावत गर्न बाध्य भएका छन्। उनीहरूले निर्माण व्यवसायीलाई पटक पटक खाल्डो पुरिदिन आग्रह गरे पनि व्यवस्था गरेको आरोप लगाएका छन्।
विकासका लागि काम पनि गरेन, काम गर्नका लागि भन्यो अगाडि बाटो खनेको छ, त्यसपछि यसले काम गरेन। र अहिले आएर 2-4 दिन जनताले जब टोलका जनताहरूले अवरोध उठाउन लाग्यो, विद्यार्थीहरूले अथवा गाडीहरूले अवरोध उठाएर त्यसपछि यो काम सञ्चालन गर्दैछ। यसमा पनि काम आज भर्खरैले 12-1 बजे गरेको छ। अझ पनि यो अलिकति गरे तापनि अझ पनि न गाडी गई जान लागेको छ, न अहिले विद्यार्थीहरू आइरहेका छन्, बस आइरहेका छन्, तैपनि यो आउन पाइरहेको छैन। त्यहाँ पनि रोकावट राखिएको छ, जसले गर्दाखेरिमा एकदमै विद्यार्थीहरूदेखि लिएर सामान्य जनताहरूले पनि एउटा तरकारी किन्नका लागि पनि उताबाट घुमेर आउनु परेको अवस्था देखिन्छ।
महालक्ष्मी बैङकदेखि चन्दन टाकिजसम्मको निर्माणाधीन सडकबाट पूर्वपट्टिको सन्तोषी टोल जोड्ने सडक निकै व्यस्त रहने गरेको छ। उक्त सडक जोड्ने स्थानमै ठूलो खाल्डो खनिएपछि स्कुल बसहरू पनि आवतजावत गर्न सकिरहेका छैनन्, जसले गर्दा सो क्षेत्रका सयौं परिवारलाई आफ्ना नानी बाबुलाई विद्यालय पठाउन पनि समस्या भएको छ।
ठेकेदारको लापरवाहीले गर्दा हो यो बाटो भएको यस्तो। हामीलाई पनि अप्ठ्यारो भइरहेको छ होइन। कमसेकम यो भइसक्यो नि 8-10 दिन त भइसक्यो। अहिले चाहिँ 2 दिन एक दिनको काम हो यो हुनुपर्ने होइन। मान्छेले यताबाट घुमेर गइरहेको छ, उताबाट घुमेर गइरहेको छ होइन।
स्थानीयले उक्त सडकमा होम पाइप हालेर बाटो सुचारू गरिदिन पटक पटक आग्रह गरेपछि बुधबार मात्रै होम पाइप भने हालिएको छ। तर पुराना होम पाइप सडकमै छोडिएको छ भने ठूला ठूला खाल्डाहरू यथावत राखिएको छ, जसले गर्दा अहिले पनि सबै सवारी साधनहरूका लागि आवत जावत पूर्ण रूपमा बन्द रहेको छ। यता निर्माण व्यवसायी दामोदर कठाइतको भनाइ भने यस्तो छ।
होम पाइप जडान भएको छ, प्लास्टर भएको छ। अहिले मेरो जेसिबी आएर ग्यारेजमा काम गर्दैछ। 5-6 दिन त हजुर पिसिसी गर्दाखेरि 2 दिन सुक्न लगाउनु पर्यो, तब होम पाइप झारिन्छ। 6 दिन पनि भएको छैन, तै पनि वर्कसपमा गएको छ, काम गर्दैछ।
नगरवासीको सहजताकै लागि निर्माण भइरहेको सडकमा निर्माण व्यवसायीको चरम लापरवाही र नियमन गर्ने निकायको उदासीनताका कारण अहिले सन्तोषी टोलवासीलाई हैरान बनाइदिएको छ।